प्रधानमन्त्री प्रचण्ड देउवा र ओलीबीच सिंहदरबारमा भेटवार्ता। नाउपाका सांसद चौधरीलाई छाड्न उच्च अदालतले दिएन अन्तरिम आदेश। काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै सुनाधान्तर स्थिति 97 अर्ब बचत, विदेशी विनिमय सञ्चित 13 खर्ब 37 अर्ब रुपियाँ पुग्यो। सत्ताको छिनाझम्टीले मुलुकमा संकट निम्ताएको कमल थापाको भनाई। पल्सालाई 15 दिनभित्र उपस्थित गराउन उच्च अदालतको आदेश। हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पास गर्ने सरकारको तयारी। अध्यादेश ल्याउन संसद अधिवेशन अन्त्य गर्न नहुने सुभाष नेम्वाङको भनाई। जातीय भेदभाव तथा छुवाछुत घटना पीडितको न्याय पहुँच सुरक्षित गर्न आयोगको आग्रह। मनोज पाण्डेलाई मानव बेचबिखन मुद्दामा 7 वर्ष कैद। टर्कीमा फेरि शक्तिशाली पराकम्पन, मृतकको संख्या 1200 बढी नाघ्यो। मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा नियुक्त। कारागार हिरासत र बाल सुधार गृहमा रहेकाहरूको मानवाधिकारको अवस्था सन्तोषजनक नदेखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सबैलाई समेटेर अगाडि बढ्ने नवनिर्वाचित राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालको भनाई। नागरिकता विधेयक अगाडि बढाउने सरकारको तयारी। सरकारी वकिलहरूको सुविधा सम्बन्धी ऐन बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मेन भवन क्याम्पसमा नेवी संघका दुई समूहबीच ढुङ्गा हानाहान। गाउँमा बन्न लागेको पक्की पुल अन्यन्त्र सार्न खोजेको भन्दै गोर्खामा विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान मन्त्रीहरूको पत्रकार सम्मेलन रोकियो। कर्मचारी युनियनले तलब सुविधा आयोगमा बुझायो सुझावसहितको प्रतिवेदन। मिडिया विधेयक तत्काल अगाडि बढाउने तयारीमा रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। रवि लामिछाने निष्फिक्री बोलेको गोकुल बास्कोटाको दावी। जानकी मन्दिरमा लगाइएको मार्बलको गुणस्तर छानबिन गर्न मुख्यमन्त्रीको निर्देशन। त्रिभुवन विश्वविद्यालयमा 26 वर्ष पुराना विद्यार्थीलाई मौका परीक्षा। टर्कीमा गएको भूकम्पप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त। रवि लामिछानेबारे जाँच गर्नुपर्ने भीम रावलको भनाई। चलचित्र अगस्त्यमा भित्रिए नाजिर र मलिका। सुपर हाइड्रो पावरको आइपिओ खुल्ला र टर्कीमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या बढ्दै संकटकालको घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 24 गते मंगलबार, आज सुरक्षित इन्टरनेट दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख दलका 3 शीर्ष नेताबीच सोमबार भेटवार्ता भएको छ। सोमबार दिउँसो प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको हो। तीन नेताबीच सीमा लगायतका अन्य राष्ट्रिय महत्वको विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल्सिनाले जानकारी दिनुभयो। बैठकमा शीर्ष नेताहरू सहभागी भएपछि सत्ता साझेदारका छलफल नभएको तिमल्सिनाको भनाइरहेको छ। सीमाको व्यवस्थापनका लागि अन्य राष्ट्रिय महत्वको विषयमा छलफल गर्न बैठक बोलाइएको हो। राष्ट्रिय महत्वको विषयमा भएकाले पनि अन्य सरकारवाला निकायहरू सहित सबै पार्टीका शीर्ष नेताहरूलाई बैठक बोलाएको तिमल्सिनाको भनाइरहेको छ। उच्च अदालत दिपालले नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसला बारेमा जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै दायर गरेको रिटमा आदेश दिन अस्वीकार गरेको हो। उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीमा नाममा कारण देखाउ आदेश जारी गरेको सूचना अधिकारी नरबहादुर नेगीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार ललितपुरको खुमलटार, काठमाडौँको नागार्जुन नगरपालिका, रामकोट र तारकेश्वर नगरपालिकामा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। मन्त्रालय स्रोतका अनुसार गत शुक्रबार खुमलटार स्थित कृषि अनुसन्धान परिषद नार्को अनुसन्धान फार्ममा पहिलो संक्रमण पुष्टि भएको थियो। सानो परिणाममा रहेको त्यहाँको पन्छी नष्ट गरिसकेको मन्त्रालयले जनाएको छ। यस्तै नागार्जुन नगरपालिका 6 रामकोटको फार्ममा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आर्थिक सूचकहरू सुधार हुँदै गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार शोधान्तर बचत, विदेशी विनिमय सञ्चित र रेमिटेन्स लगायतका सूचकहरूमा सुधार भएको हो। 6 महिना शोधान्तर स्थिति 97 अर्ब 10 करोड रुपियाँ बचत रहेको छ। अघिल्लो वर्षको 6 महिनामा शोधान्तर स्थिति 2 खर्ब 41 अर्ब 23 करोड रुपियाँले घाटामा रहेको थियो। यस्तै गएको असार मसान्तरमा 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित अहिले 10% बढेर 13 खर्ब 37 अर्ब 29 करोड रुपियाँ पुगेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकको अस्थिर राजनैतिक घटनाक्रमले गर्दा विदेशी चलखेल र प्रभाव बढेको टिप्पणी गर्नुभएको छ। सोमबार पार्टीको उपत्यका केन्द्रीय संगठनको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। स्थिति, समृद्धि र परिवर्तनको निमित्त जनताले आफ्नो मतदानबाट छनौट गरेका राजनैतिक दलहरूले सत्ताको छिनाझम्टीमा आफूलाई केन्द्रित गर्नुबाट मुलुक थप सङ्कटग्रस्त बन्दै गएको थापाले सत्ताको फोहोरी खेलमा लिप्त भई दलहरूबाट विदेशी प्रभाव र चलखेललाई आमन्त्रण गरिनु दुर्भाग्यपूर्ण भएको समेत बताउनुभयो। आफू सत्तामा पुग्न र टिक्न विदेशी शक्तिको आशीर्वाद खोज्ने प्रविधि अन्त्य अहिलेको आवश्यकता रहेको पनि उहाँको जिकिर छ। अभिनेता पल शाह विरुद्ध बाल यौन दुराचारको मुद्दामा उच्च अदालत पोखराले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। नाबालिगलाई बाल यौन दुराचार गरेको अभियोगमा जिल्ला अदालत नवलपरासी पूर्वले पल शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध जिल्लाका सरकारी वकिल कार्यालय र पल शाह दुवै पक्षले उच्च अदालत पोखरामा पुनः आवेदन गरेका थिए। उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश डेलीराज आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले झगडिया झिकाउने आदेश दिएको पल शाहका कानुनी व्यवसायी कमलमोहन वाग्लेले जानकारी दिनुभयो। अब 15 दिनभित्र पल शाहलाई उच्च अदालत कास्की उपस्थित गराउनु पर्नेछ। एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा अभिनेता शाहमाथि जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा मुद्दा परेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलका प्रमुख सचेतकसँग छलफल गर्नुभएको छ। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दलका प्रमुख सचेतक र स्वतन्त्र सांसदसँग संसदका गतिविधिलाई चलायमान बनाउनका लागि छलफल गर्नुभएको हो। उहाँले छलफलका क्रममा संसदमा कस्तो बिजनेस लैजाने र यो अधिवेशनमा कतिवटा विधेयक संसदमा पेश गर्ने भन्ने बारेमा प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छलफलमा प्रधानमन्त्रीले संसदको बिजनेस कसरी अगाडि बढाउने र यो सत्रमा कस्ता विधेयक लैजाने भन्ने बारेमा छलफल गर्नुभएको बताउनुभयो। उहाँले संसद अहिले प्रभावकारी नबनेको भन्दै संसदको भाषणको रमिता देखाउने कुरामै सीमित रहेको बताउनुभयो। आफूले नागरिकता ऐन संशोधन, कर्मचारी ऐन जस्ता विधेयकलाई संसदको बिजनेसमा बनाउनु पर्ने कुरा अगाडि सारेको सांसद यादवले बताउनुभयो। यो अधिवेशन अझै 1.5 महिनासम्म चल्ने र यी बीचमा झन्डै 20वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले जनाउनु भएको उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले अध्यादेश ल्याउनका लागि संसद अधिवेशन जानी जानी अन्त्य गर्ने काम सरकारले गर्न नहुने बताउनु भएको छ। कुनै पनि लोकतान्त्रिक सरकारले अध्यादेश ल्याउनका लागि संसद अधिवेशन अन्त्य गर्न नमिल्ने तर्क समेत उहाँको रहेको छ। विगतका सरकारहरूले पोलियोम्याटिक विधेयक ल्याएर मात्रै कानुन बनाउनु पर्नेमा अध्यादेश ल्याएर गल्ती गरेको उहाँको निष्कर्ष रहेको छ। सोमबार प्रतिनिधि सभा नेवारी मस्यौदा समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले हरेक लोकतान्त्रिक सरकारको अध्यादेशको बाटो जान नपरोस् भन्ने सोच राख्नुपर्ने स्पष्ट पार्नुभयो। उपाध्यक्ष नेमाङले संसदलाई बन्द गरिदिने अनि अध्यादेश ल्याउने सजिलो बाटो सरकारले खोज्न नहुने पटक पटक दोहोर्याउनुभयो। संसदलाई छरेर अध्यादेश ल्याउने काम संविधानमा पनि नभएको उल्लेख गर्दै उहाँले त्यस्तो काम गर्न नमिल्ने गरी आवश्यक व्यवस्था मिलाउनु पर्ने औल्याउनुभयो। जातीय भेदभाव तथा छुवाछुत विरुद्ध भइरहेका घटना सम्बन्धमा समयमै प्रभावकारी अनुसन्धान हुन नसक्दा न्याय प्राप्त गर्ने अधिकारबाट पीडितलाई वञ्चित हुनुपरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हालै रामेछापको लिखो तामाकोशी गाउँपालिका वडा नम्बर 5 का गणेश दमाई परियारको निर्मम कुटपिटबाट मृत्यु भएको घटना तथा जुम्लाको सिन्जा गाउँपालिका वडा नम्बर 2 घेङ्गोका एक व्यक्तिले आफ्नो सामाजिक सञ्जालमा जातीय विभेद जनाउने विषय लेखेको घटनामा उजुरी प्राप्त भएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा दलित समुदायका व्यक्तिहरूको मान मर्यादामा हुने गरी गाली गलौज तथा मानसिक तनाव दिने एवं जातीय भेदभाव तथा छुवाछुत जन्य क्रियाकलापलाई बढुवा दिने खालका कार्यहरू हुने गरेको आयोगको अनुगमनबाट पाइएको विज्ञप्तिमा उल्लेख छ। सौन्दर्य प्रतियोगिताका नाममा बालिकामाथि जबरजस्तीकरण गरेको आरोप लागेका मनोज पाण्डेलाई जिल्ला अदालत काठमाडौँले 7 वर्ष कैद सुनाएको छ। सोमबार न्यायाधीश दीपक ढकालको इजलासमा पाण्डेलाई 7 वर्ष कैद र पीडितलाई 75,000 रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने सजाय निर्धारण गरिएको जिल्ला अदालत काठमाडौँका एक अधिकारीले जानकारी दिनुभएको हो। पाण्डेमाथि 8 वर्ष अगाडि सौन्दर्य प्रतियोगिताको नाममा एक किशोरीमाथि बलात्कार गरेको अभियोग लागेको थियो। तर बलात्कार मुद्दा दायर गर्न हदम्याद नाघिसकेका कारण पाण्डेमाथि मानव बेचबिखन सम्बन्धी मुद्दा चलाइएको थियो। यो मुद्दामा 10 माघमा न्यायाधीश दीपक ढकालले पाण्डेलाई सो मुद्दाको दोषी ठहर गर्नुभएको थियो।
भारतका मोन्टी देसाई नेपालका राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक नियुक्ति भएका छन्। करिब एक महिना लामो प्रक्रिया पूरा गरी युवा तथा खेलकुद मन्त्रालयले मोन्टीलाई नियुक्ति गर्न बाटो खोलेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपा संघ संस्था समन्वय शाखा प्रमुख चन्द्र राईले युवा तथा खेलकुद मन्त्रालयले पारित गरी आएको पत्र क्यानलाई पठाइसकेको जानकारी दिनुभएको हो। प्रारम्भिक सहमति आएको छ। अब सम्झौता गरी औपचारिक रूपमा नै प्रशिक्षण सुरु गर्न पाउनुहुन्छ। थप केही प्रक्रिया चल्दैछन्, राईले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारागार हिरासत र बाल सुधार गृहमा रहेका व्यक्तिको मानवाधिकारको अवस्था सन्तोषजनक नभएको बताउनु भएको छ। सोमबार महान्यायाधीश वक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले महान्यायाधीश वक्ताको कार्यालयबाट कारागार हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनबाट यहाँ रहेका व्यक्तिको मानवाधिकारको अवस्था सन्तोषजनक नदेखिएको बताउनु भएको हो। उहाँले कसुरको अनुसन्धान आयोग र प्रतिपक्षीको कार्यलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान प्रयोगशालालाई प्रदेश तहसम्म विस्तार गर्नका लागि तीनवटै स्तर उन्नति गर्नका लागि महान्यायाधीश वक्ताको कार्यालयबाट गरिएको प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले नेपालमा कारागार, बाल सुधार गृह र हिरासतको विस्तार तथा सेवा सुविधा वृद्धि गर्न नेपाल सरकारको प्राथमिकता रहेको बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले यो पार्टी त्यो पार्टी भन्दा पनि सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभा उपाध्यक्षमा सर्वसम्मत निर्वाचित भइसकेपछि राजनैतिक आग्रह पूर्वाग्रह नराखेर अगाडि बढ्ने बताउनु भएको हो। सबै दलबाट सर्वसम्मत हुनु खुसीको कुरा पनि हो। उहाँले भन्नुभयो, यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि सबैलाई समेटेर अगाडि बढ्नेछु, किनभने मलाई निर्वाचित गराउन सबैको भूमिका छ। अर्यालले भन्नुभयो, यो देशको परिवर्तन ल्याउनका लागि हरेक पार्टीका महिलाहरूको योगदान रहेको छ। कतिपय यो ठाउँमा आउन नपाउँदै शहीद हुनुभयो। यस्ता तमाम घटनाहरूलाई सम्झेर काम गर्नेछौँ। महिलालाई अगाडि बढाउन के कस्ता नीतिगत व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा समेत आफू गम्भीर रहेको अर्यालको भनाइरहेको छ। राष्ट्रिय सभालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा एजेन्डा बनाइनेछ। अहिले प्रभावकारी छैन भन्न खोजेको होइन, सबै अनुभवी नै हुनुहुन्छ। एउटा अनुभव र भोगाई यहाँसम्म आउनु भएको छ। अर्यालले भन्नुभयो, के गर्दा राष्ट्रिय सभालाई अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा भूमिका खेल्नुपर्छ। अझै महिला माननीय ज्यूहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्नेमा लाग्नुपर्छ। यसरी निर्वाचित भएपछि कामका दौरानमा के कस्ता समस्या आइपर्छन् त्यति बेला नै योजना बनाएर अगाडि बढ्ने अर्यालको भनाइ छ। सरकारले नागरिकता लगायतका विधेयक अगाडि बढाउने तयारी थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बिहान दलका प्रमुखहरूलाई बोलाएर विधेयकका सन्दर्भमा छलफल गर्नुभएको हो। नागरिकता सहित एक दर्जन विधेयक चालु अधिवेशनमै संसदमा ल्याउने सरकारको तयारी रहेको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नागरिकता विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लगिने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। यसका साथै प्रतिनिधि सभा कार्यकाल सकिएसँगै निष्क्रिय भएका 27 विधेयक पनि एउटा अगाडि बढाउने सरकारको तयारी रहेको पाण्डेको भनाइ छ। जसमा राष्ट्रिय मानवाधिकार आयोग पहिलो संशोधन विधेयक 2077, कर्जा सूचना विधेयक र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक, पैठारी नियमन विधेयक, प्रतिस्पर्धा प्रबन्धन तथा बजार संरक्षण विधेयक, सैनिक सार्वजनिक खरिद भन्सार विधेयक रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिलहरूको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कानून अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। महान्यायाधीश वक्ताको कार्यालयको निरीक्षणपछि सरकारी वकिलहरूलाई सम्बोधन गर्दै उहाँले संविधानमा भएको व्यवस्था बमोजिम अहिलेसम्म ऐन बन्न नसकेको भन्दै आफूले पहल गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, संविधानमा भएको व्यवस्था अनुसार सरकारी वकिलको सेवा सुविधा पारिश्रमिक सम्बन्धी कानून आवश्यक छ। यसका लागि सरकार विशेष पहल गर्नेछ, उहाँको भनाइरहेको छ। नेपाल विद्यार्थी संघका दुई समूहबीच मेन भवन क्याम्पसमा ढुङ्गा हानाहान भएको छ। संस्थापन र इतर समूहका दुई बीच झगडा हुँदा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। ढुङ्गा हानाहान भएपछि अन्य विभिन्न इकाइबाट टोली खटाएका छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले भन्नुभयो, स्थितिलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। शेखर गगन पक्षका विद्यार्थीहरूले मेन भवन क्याम्पसमा भेला राखेका थिए। उक्त भेलामा संस्थापन पक्षले आक्रमण गरेपछि झडपको स्थिति आएको शेखर पक्षका विद्यार्थी नेता धर्मराज साईले जानकारी दिनुभयो। आफ्नो गाउँमा परेको पक्की पुलको योजना अन्यत्र सारिएको भन्दै गोर्खा नगरपालिका 14 गोप्लिङ गाउँका बासिन्दाले विरोध जनाएका छन्। गोप्लिङ र तनहुँको आबुखैरानी गाउँपालिका 2 एक्लिफाँट जोड्ने गरी मर्स्याङदी नदीमा पुल निर्माण गर्न 26 करोड 63 लाख रुपियाँको ठेक्का लागिसकेको छ। तर ठेक्का लागेको ठाउँमा नबनाइकन पुलबाट बस्तीलाई टाढा सार्न खोजिएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका हुन्। गोर्खा नगरपालिकाले मर्स्याङदी जलविद्युत आयोजनाबाट विद्युत उत्पादनमा असर पर्ने भएको र भौगोलिक रूपमा पनि उपयुक्त नदेखिएको भन्दै गोर्खाको पाउँदी र तनहुको कुण्डुले जोड्ने गरी पुल निर्माण गर्न सडक विभागको पुल महाशाखालाई पत्रचार गरेको छ। नगर प्रमुख कृष्ण बहादुर राणा मगरले पठाएको पत्रमा नयाँ ठाउँमा एलाइनमेन्ट फिक्स गर्न स्थानीय तह र स्थानीय बासिन्दाबाट विवाद नहुने दावी पनि गरिएको छ। तर नगरपालिकाले बस्ती नजिकै बन्न लागेको पुल टाढा लैजान खोजेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान 3 मन्त्रीले गर्न लागेको पत्रकार सम्मेलन रोकिएको छ। सोमबार केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गर्न पूर्व निर्धारित कार्यक्रम रोकिएको हो। पत्रकार सम्मेलन स्थगित गर्नुको कारण भने खुलाइएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पत्रकार सम्मेलन गर्न लागेका थिए। रासपाले सरकारबाट बाहिरिने निर्णय आइतबार गरेको थियो। पार्टीले निर्णय गरेपछि आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीहरूले राजीनामा बुझाएका थिए। वैज्ञानिक तवरबाट निजामती कर्मचारीहरूको तलब सुविधा पुनरावलोकन एवं समायोजनको माग गर्दै नेपाल निजामती कर्मचारी युनियनले उच्चस्तरीय तलब सुविधा आयोगमा राय सुझाव सहितको प्रतिवेदन बुझाएको छ। तलब निर्धारणको आधारभूत सिद्धान्त, विश्वव्यापी मूल्य मान्यता, न्यून तलब हुँदा पर्ने नकारात्मक प्रभाव, विगतमा गठन भएका तलब आयोगहरूको प्रतिवेदनको विश्लेषण गर्दै तलब र सुविधाको पुनरावलोकनका लागि विभिन्न सुझाव समावेश गरी तयार गरिएको प्रतिवेदन आयोगका संयोजक लीलामणि पौडेललाई हस्तान्तरण गरिएको कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले जानकारी दिनुभएको हो। युनियनका सचिव प्रकाश भट्टराईका अनुसार तलब भत्ता सुविधा पुनरावलोकनका लागि मात्रै नभइकन राजस्व वृद्धि र सरकारको सिरोभार खर्च घटाउने उपायहरू पनि सुझावमा प्रतिवेदनमा समावेश गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संसदको पेश गर्न बाँकी मिडिया विधेयकलाई तत्कालै अगाडि बढाउने कार्ययोजनासहित अगाडि बढेको बताउनु भएको छ। सोमबार प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले संसदमा पेश गर्न बाँकी मिडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने कार्ययोजनामा रहेको बताउनु भएको हो। उहाँले त्यसका लागि तत्काल सरकारवाला निकायहरूले आवश्यक छलफल सुझावहरू मन्त्रालयलाई दिन पनि आग्रह गर्नुभयो। उहाँले आम संचार क्षेत्रमा बनेका कानूनहरू अधिकांश पुराना भएकाले पनि वर्तमान अवस्थाका आधारमा कानूनहरू परिमार्जन गर्न आवश्यक रहेको र सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री शर्माले आम संचार क्षेत्रलाई आवश्यक ऐन कानून बनाउँदा सरकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताउनुभयो। आम सञ्चार माध्यम क्षेत्रको विकास, समृद्धि र सबलीकरण हुनु भनेको राज्यको सबलीकरण हुनु सरह रहेको बताइएको छ। उहाँको अनुसार देशको राजनीतिक परिवर्तन र पत्रकारिता अभिन्न अङ्ग रूपमा जोडिएको भन्दै राजनीति र पत्रकारिता सहकार्यले मात्रै मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भएको धारणा व्यक्त गर्नुभयो। नेकपा एमाले पोलिटब्युरो सदस्य गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निष्फिक्री बोलेको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले प्रतीक्षा र जवाबदेहिता अरूको काम भएको बताउनु भएको हो। मिडियाका विषयमा डटेर सामना गर्ने बास्कोटा भएको लामिछानेले आइतबार सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि बास्कोटाको यस्तो प्रतिक्रिया आएको हो। आफूले यसअगाडि बास्कोटाको एउटा घटनाक्रममा आलोचना गरे पनि मिडियाको सवालमा अटिलो बास्कोटा भएको लामिछानेको भनाइरहेको छ। रवि निष्फिक्री बोले, प्रतिरक्षा र जवाबदेहिता अरूको काम हो। प्रश्न उठेपछि दागा धर्नु भन्दा पनि जवाब दिनु राम्रो हो, बास्कोटाले भने। मध्य प्रदेशमा लागू मुख्यमन्त्री स्वच्छता अभियान र जानकी मन्दिरमा लगाइएको मार्बलको गुणस्तरीय छानबिन गर्न मुख्यमन्त्री सरोज कुमार यादवले निर्देशन दिनुभएको छ। प्रदेश सरकारका मन्त्री, राज्यमन्त्री र सचिवहरूको संयुक्त बैठकमा मुख्यमन्त्री यादवले स्वच्छता अभियानमा भएको अनियमितताको छानबिन गरी प्रमुख सचिवलाई र समिति गठन गरी प्रक्रिया अगाडि बढाउन मुख्यमन्त्री यादवले निर्देशन दिनुभएको छ। बैठकमा सहभागी अर्थमन्त्री सञ्जय कुमार यादवले भन्नुभयो, प्रदेश सरकारले नीति र कार्यक्रम बनाउने उल्लेख गर्दै मुख्यमन्त्री यादवले कर्मचारीलाई कार्यान्वयनको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न निर्देशन दिनुभएको मन्त्री यादवको भनाइरहेको छ। मध्य प्रदेश मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयबाट सञ्चालनमा आएको मुख्यमन्त्री स्वच्छता अभियान र बेटी पढाओ बेटी बचाओ कार्यक्रम विवादास्पद बनेको थियो। त्रिभुवन विश्वविद्यालयले 26 वर्ष पुराना विद्यार्थीहरूलाई मौका परीक्षाको अवसर दिएको छ। स्नातक तहमा भर्ना भए पनि प्रयोगात्मक परीक्षामा अनुपस्थित भएका कारण उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई मौका परीक्षाको अवसर दिएको हो। परीक्षा नियन्त्रण कार्यालय पनिकाले 3 वर्ष स्नातक तह अन्तर्गत व्यवस्थापन शिक्षाशास्त्र, मानविकी तथा सामाजिक शास्त्र र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत भर्ना भएका विद्यार्थीलाई यस्तो मौका दिएको हो। 3 वर्ष स्नातक तहका सबै कार्यक्रम बन्द भइसकेका छन्। हाल स्नातक तह 4 वर्षे छ। कतिपय विद्यार्थीहरूको प्रथम, दोस्रो र तेस्रो वर्षको सबै सैद्धान्तिक विषय उत्तीर्ण गरी प्रयोगात्मक परीक्षा, प्रोजेक्ट वर्क तथा शिक्षण अभ्यास गर्न बाँकी रहेको भन्दै पनिकाले 2053 सालदेखि देखिएकालाई अन्तिम मौका दिएको हो। 7 वर्ष समय सीमा नाघिसकेका विद्यार्थीहरूको लागि मात्रै यो व्यवस्था लागू हुने पनिकाले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले टर्कीमा आएको भूकम्पमा परी सयौं नागरिकहरूको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपाल सरकार र नेपाली जनताको तर्फबाट शोक सन्तप्त सबैमा समवेदना प्रकट गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 4:17 टर्कीको दक्षिण पूर्वी क्षेत्रमा पर्ने सिरियाली गाजिएन्टेप नजिकै 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। शक्तिशाली भूकम्पमा परी टर्की र सिरियामा 200 जनाभन्दा बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अभिव्यक्तिमाथि जाँच गर्नुपर्ने बताउनु भएको छ। आइतबार पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यम र पत्रकारितामाथि गाली गलौज गर्नुभएको थियो। त्यसलाई लक्षित गर्दै रावलले ट्विटरमा लामिछानेले आलोचना नसुन्ने र गाली गलौजमा उत्रिएर ठिक नगरेको बताउनुभयो। राजनैतिक सिद्धान्त मूल्य मर्यादाका विश्वास गर्ने, देश जनताप्रति इमान्दार तथ्यबाट सत्य खोज्ने राजनीतिकर्मीले आरोपको तथ्यगत खण्डन गर्छ, आलोचना सुन्छ, सत्य तथ्य औल्याउने र गल्तीको आलोचना गर्ने लोकतान्त्रिक मान्यतालाई मान्छ। गाली गलौजमै उत्रन्न यस कसीमा रवि लामिछानेको जाँच गरौं, नेता रावलको भनाइ छ। सौरभ चौधरीको निर्देशनमा बन्न लागेको फिल्म the unbreakable अगस्तीका लागि अभिनेता नाजिर हुसेन र अभिनेत्री मालिका महत अनुबन्धित भएका छन्। फिल्मको मुख्य भूमिकाका लागि निर्माण टिमले यी कलाकारसँग सम्झौता गरेको हो। निर्माण युनिटले फिल्मको पोस्टर सार्वजनिक गर्दै कलाकारहरू भित्रिएको जानकारी दिएको छ। दुई च्याप्टरमा निर्माण हुने फिल्मका लागि केही अगाडि अभिनेता सौगात मल्ल अनुबन्धित भएका थिए। सौगात, नाजिर र मालिकाको प्रवेशसँगै फिल्ममा कलाकारहरूको लाइनअप बलियो बनेको छ। यी तीनैजना कलाकारले पहिलोपटक एकअर्कासँग काम गर्न लागेका हुन्, तर मालिका फिल्ममा कसको जोडी बनेर देखिन्छन् भन्ने खुलाइएको छैन। फिल्ममा सौगात र नाजिर एक्सन भूमिकामा देखिनेछन्। फिल्मको कथा निर्देशक स्वयंको हो। उनले दुवै च्याप्टरको कथा तयार पारिसकेका छन्। सुपर हाइड्रो लिमिटेडले सर्वसाधारणका लागि सेयर निष्कासन तथा बिक्री खुलाएको छ। कम्पनीले आयोजनाबाट पीडित तथा स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेकाका लागि सेयर निष्कासन गरिसकेकोमा सर्वसाधारणका लागि सोमबारबाट प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 4,15,000 किता सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 50 करोड रुपियाँको 10%ले हुने 5 करोड रुपियाँ मूल्य बराबरको कुल 5 लाख किता साधारण सेयरमध्ये 50,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीका लागि 25,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरेको र 10,000 किता कर्मचारीलाई छुट्याई बाँकी 4,15,000 किता सेयर सर्वसाधारणलाई निष्कासन गरेको हो। त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।